तिरेको ट्याक्स ठगेर किनिदिने। ओ my गड, हामीले दुःख गरेर भन्नु न, हेर्नु न, पर अर्को पैसा खान्छ, उनीहरू चाहिँ त्यस्तो सुख शैलको लाइफ, मर्सिडिज, उता प्राइभेट जेट हो।
त्यही भने। Oh my God.
मान्छे नि आजको भोलि धनी भयो भने त्यहाँ शङ्का हुन्छ।
होइन, दुःख गरेको पैसा भए पो माया हुन्छ र।
हाम्रो नि लभ लभ लभले।
हामी नगर, किनभने लिगल केसमा गएको नगर। ए बाबु, एसएस बाबु, यो कुरा नगर राजा, छोडिदेऊ। यहाँ बनिताको लाइनमा हामीले यस्तो गरेको थियो भने त्यो रेकर्ड राख्नु पनि छैन, प्लिज।
यो कुरा छोडिदिनु, अदालतमा पुगिसक्यो, अदालतले फाइनल गर्छ।
अरू कुरा गरौँ राजा, प्लिज।
ल ल ओ बाबु।
ल बोल्नु बोल्नु, लभ लभ सिस्टर, हजुरलाई बोल्नलाई नै मैले रिक्वेस्ट गर्दैछु, ल बोल्नुहोस् त। हजुरको म्युटमा छ, बोल्नुहोस् त प्लिज।
नमस्कार है सबैजनालाई।
बोल्नुहोस् न।
नमस्ते।
नमस्ते।
मैले यहाँ सानो केही कुरा राख्न मिल्छ हजुरहरूसँग?
हजुर, भन्नुहोस्।
मजाले मिल्छ।
आफ्नो सेक्योर फिल छ, तपाईँको मनको कुरा भन्नुहुन्छ भने नाम पनि नखुलाउनु नानी, सबै कुरा गरेर चाहिँ त्यो चाहिँ भन्न मिल्छ होइन, यदि तपाईँ सेक्योर हुनुहुन्छ भने।
मलाई एकदमै घरबाट एकदमै धेरै टर्चर दिनुभएको। मलाई पनि मार्छु भन्नुहुन्छ कि जतिखेर पनि। मेरो दुईटा बच्चा छन्। मेरो दुईटा बच्चा छन्। मेरो घर परिवारले जतिखेर मेरो बुढाले मलाई सधैँ पिट्नुहुन्छ, सधैँ गाली गर्नुहुन्छ, सधैँ घरभित्र थुनेर राख्नुहुन्छ मलाई। अनि त्यही भएर मैले मेरो रियल आइडी पनि छैन छन चाहिँ मैले यसबाटै हजुरहरूसँग केही कुरा राख्न मिल्छ कि भनेर।
सिस्टर, हजुर कुन ठाउँ हुनुहुन्छ?
म बालाजु।
कुन ठाउँ हुनुहुन्छ?
म बालाजु छु।
सजिलो छ नि बहिनी, प्लिज तपाईँ आफै जानुहोस्।
नेपालमा भयो काठमाडौँमा?
अहिलेको चाहिँ बालेन सरकार छ, उसले चाहिँ सत्य र तथ्यलाई गर्छ, जानुहोस्। बरु तपाईँलाई त्यहाँबाट हेल्प चाहिन्छ भने विनिता ए बनिता, तिमीले चाहिँ क्यारी अन गर। त्यो कुरुको नाम आइडी नखुलाइकन कराब झ्याप पारेर लड्छ जिन्दगीभरि चाहिँ त्यो गर्ने हो।
मलाई नि तपाईँ नि फलो गर्नु, म फलो गर्छु हजुरलाई।
यो धेरै
अनि मलाई इनबक्स गर्नु सबै कुराहरू, पब्लिकमा केही नभन्नु, मलाई इनबक्स गर्नु।
भाइहरू।
कुरा नानी, तिमीलाई कति कुरा आइडिया चाहिन्छ, बनिताले इन पर्सन गरिदिन्छन्।
केही नगर्नु।
यहाँ चाहिँ पाँच चार पाँच सयजनाले सुनेका छन्।
प्रुफ राख्नु है फेरि, सबै प्रुफ चाहिन्छ, एभिडेन्स।
कति कुराहरू भित्ताको पनि कान हुन्छ भन्छ नानी, त्यो भएर प्लिज तिमी चाहिँ सेफ हुनुपर्छ।
हो।
अहिले चाहिँ नेपालमा बालेन सरकार छ, बी स्ट्रङ। बनितासँग चाहिँ तिमी चाहिँ इनबक्समा कुरा गर।
म तपाईँलाई एकदम सम्बन्धित ठाउँमा पुऱ्याइदिन्छु, टेन्सनै नगर्नु। मलाई इनबक्स गर्नु, सम्बन्धित ठाउँमा तपाईँको कुरा 2 दिनमै पुग्छ।
एकदमै धेरै टर्चर दिनुहुन्छ क्या मलाई। अनि हजुरहरूको कुरा सुनेर अनि म हजुरहरूसँग सानो कुरा राख्न पाएदेखि त नि केही हेल्प हुन्छ कि भनेर मैले सोचेको थिएँ। त्यही भएर।
सिस्टर, हजुर कति वर्षको हुनुभयो?
म त 35 वर्ष भइसकेँ।
अनि बच्चा छ?
हजुर, दुईटा बच्चा छन् मेरो।
Oh my, ल हुन्छ, हजुरलाई मैले तल झारिदिएँ, हजुरको भोइस चिन्ने पनि हुन्छ।
मेसेजमै वाट्सएपमा कुरा गरेर भए पनि मेसेजमै गर नानी, यहाँ चाहिँ पब्लिक नगर, किनभने we worry about you.
म म्यासेजमै कुरा गर्छु हजुरसँग।
हो।
म्यासेजमै गर्छु, त्यही भएर मैले सोधेको।
म्यासेजमै कुरा गर्नु।
हस् हस्।
कस्तो मान्छेहरू कि दिदी है, यत्रो कुरा भइरहेछ पनि अझै पनि यस्तो गरिरहने कि।
त्यही भनेको डरै छैन मान्छेलाई।
एकदम जानुपर्छ यिनीहरूलाई त, यो नभई त हुँदै हुँदैन कि, नसुध्रिने नै भइसक्यो। यो त अति अति नै भइसक्यो है, अब अति नै अति नै भइसक्यो। यो टु मच। यस्तो कुरामा चाहिँ हाम्रो दाजुभाइ पनि बोलिदिनुहोस् ल, दिदीबहिनीलाई सपोर्ट गरिदिनुपर्छ क्या तपाईँहरूले। भोलि तपाईँहरूलाई पर्दा हामी बोलिदिन्छौँ होइन, यो कुरामा चाहिँ दाजुभाइ पनि बोल्नुपर्छ है, यो अति नै भइसक्यो। Welcome जीवन दाई। ल साम्राज्यको राजा welcome. ल के भन्नुहुन्छ त, ल भन्नुहोस् त जीवन दाई, साम्राज्यको राजा द गड, ल भन्नु है।
हजुर।
अब हजुरहरू बोल्ने टर्न है अब चाहिँ।
दाई भाइको दाईको दाई र भाइको बोल्ने टर्न।
मैले त भर्खर आएको, के बुझ्दैन। के कुरा भइरहेको के मैले केही बुझ्दै बुझिनँ। म भर्खर आएको थिएँ, बन्ताले मलाई माथि तानिहाल्नु भयो।
दाइ, यही डोमेस्टिक भाइलेन्स, हस्बेन्ड वाइफको कुराहरू नै भइरहेको छ।
My God.
अनि मार्ने काट्ने यस्तो यस्तो। अब आज जुन हाम्रो रेसरको कुरा आइरहेको छ, त्यसकै लेटेस्ट टपिक छ। अनि अघि भर्खर एउटा सिस्टर हाम्रो लाइभमा रुँदै रुँदै आउनुभयो कि।
कहाँ, नेपालमै उहाँ पनि? ए।
हो, त्यो नेपाली ब्रो भन्ने आइडीले चाहिँ हो उसको वाइफलाई चाहिँ अनि खुँडा हानेर चाहिँ मारेको अरे। आज 4-5 घन्टा पहिलाको हो। उसले चाहिँ नि आफै चाहिँ पुलिसलाई फोन गरेर आत्मसमर्पण गर्यो अरे।
ओ खालको मान्छेहरू हुन्छ कस्तो कस्तो।
भन्छ त मान्छेले के खान्छन्? दाल भात तरकारी माछा मासु हदै खाए रक्सी अनि गाँजा हिरोइन खाँदा नि मान्छे मार्ने कसरी आउँदो रहेछ हो दिमागमा दाजुभाइहरू त।
नमस्कार कल्पना दिदी, जीवन दाई, सबलाई नमस्कार।
नमस्कार।
नमस्कार मेरो बाबु।
नमस्कार भाइ।
म खासै यो बोल्नै मिल्दैन क्या, किनकि यहाँ त 2:30 भइसक्यो बिहान। बनिताजीलाई जिस्काएर एउटा कमेन्ट गरेको, क्यालिफोर्नियाबाट अधिकारीको छोरीको बिहाको कुरा आएछ, मैले त्यो क्यान्सल गरेँ भनेर वात्ते तान्नु, त्यस्तो केही नै होइन। तर अहिले पछिल्लो टाइममा चाहिँ अब के टपिक अलिकति तल बसेर त मैले सुनेँ, सुन्न चाहिँ होइन, तर अहिले पछिल्लो टाइममा इभन नेपालमा होस् अथवा विदेशमा होस् होइन, अथवा भनौँ न विश्वमै यो मान्छेको शरीरलाई चाहिँ यति के भन्नु, त्यो हाम्रो बुवा आमाले चाहिँ मुला काटेर सुकाए जस्तै गरेर व्यवहार गरिरहेको छ होइन, यो चाहिँ गलत हो। अनि फेरि बनिताजीले छोरो बोल्नुपर्छ भन्नुभयो, छोरो बोल्दाखेरि फेरि छोरोकै पक्षमा लिएर बोले जस्तो चाहिँ नहोस् होइन। मैले नि त धेरै स्टडी गरेँ, के रहेछ त यो नेपाली ब्रोले चाहिँ भनेको। अनि तपाईँको ऊ चाहिँ मैले टिकटकमा तपाईँहरूले सर्च गरे पनि भेट्नुहुन्छ, ऊ जापानमा गएर लडेर आएको बेलामा चाहिँ एउटा केटीसँग चाहिँ बुढीले भेटेको रहेछ। अनि भेट्दाखेरि बुढीले चाहिँ उजुरी गरेर ऊ समातेको रहेछ क्या उति बेला। अनि ऊ चाहिँ फेरि रोइ कराई गरेर ए एउटा केटीसँग देखेर मलाई मेरो बुढीले समायो, मेरो बाआमाले के सम्झ्यो होला, ए ठिकै छ त। फेरि म केटाको सङ्गत के अरे सम्मत गरेँ होइन है, एउटा केटीसँग भेटे पनि होइन होइन, देखेको पढेको होइन, तपाईँहरूले चाहिँ नि भर्खरै गएर चाहिँ हेर्नु न, टिकटकको सबभन्दा माथिल्लो भिडियो पनि त्यही आउँछ।
त्यही भन्ने हो नि बाबु, हामी त भन्दैनौँ।
अनि एउटा छोरो मान्छेले एउटा केटीसँग देख्यो, देखे पनि मेरो बुढो त यस्तो होइन भनेर चाहिँ त्यतिकै चिया खानु मन नलागेको बेला फेरि जबरजस्ती चिया खुवाउँछन्। अनि त्यो हो, तर त्यो ब्रोको चाहिँ पहिला एउटा प्रब्लम रहेछ, बुढीले चाहिँ केस त्यो जापान गएको बेलामा केटीसँग भेटेर रङ्गे हात अथवा चाहिँ फोटोसोटो के के देख्यो आफ्नो ठाउँमा छ, अनि त्यहाँबाट चाहिँ चौकी चाहिँ हालिदिएको रहेछ। 2024को लास्ट 25को स्टार्टिङतिर एक वर्ष अगाडि कुरा। तर चाहिँ जे भए पनि त्यसरी हान्नु चाहिँ हुन्थेन होइन। त्यो भनिरहँदाखेरि अब कल्पना दिदीको उमेरभन्दा लगभग लगभग 7-8 वर्ष ठुलो मेरो बुवा हुनुहुन्छ। तर मेरो बुवाकै उमेरको मान्छे मेरो बुवाको साथीले आजभन्दा एक वर्ष अगाडि गाउँमा चाहिँ फेरि बुढी मारिदियो क्या होइन। अब ठ्याक्कै उमेरभन्दा अब त्यो दिदीको उमेरभन्दा 8-9 वर्ष जेठो हुनुहुन्छ मेरो बुवा, मेरै बुवाको।
भए 55 भने 55 5 60 63 64 वर्षको मान्छे।
तर त्यही मेरो बुवाको साथीलाई चाहिँ ठ्याक्कै एक वर्ष भयो होला, म जन्मेको गाउँमा चाहिँ अस्ति अब मेरो मम्मीको साथी भनौँ न, बुवाको चाहिँ अब उमेरले 1-1.5 वर्ष कान्छो भनेको बुहारी, मेरो मम्मीको साथी आन्टी अस्ति भन्नाले यो 60-61 वर्षको मान्छेलाई पनि आजभोलि चाहिँ बुढीलाई चाहिँ खुकुरी हानेर मार्ने नेपालमा धेरै नै उजाएको छ होइन। तपाईँहरूले खोज्नुहुन्छ भने यो नवलपुरकै घटना हो, एक वर्ष जस्तो भयो होइन। राति नै तपाईँको बुढाले फेरि आजभोलि फेरि मारिदिने अनि आफैले चाहिँ उ गरिदिनु रहेछ क्या, आफैले चाहिँ के भन्छ त्यो ठ्याक्कै वडा होइन, आत्मसमर्पण गरिदिने क्या। उहाँ पनि त्यही भएको, त्यो अङ्कलले पनि मारिदिनु भएछ राति। अनि त्यहाँबाट चाहिँ आफैले ल मैले मारेँ भनेर अनि राति चाहिँ काउसु चौकी आउनुभएछ। खै के भएको तर जे भएको सबै कुरा गलत हुँदै गएको छ होइन। ठिकै छ, त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने हो, खासै बोल्न जान्दिनँ, ल म्युट गरेँ।
आपराधिक मानसिकता धेरै बढेको छ, किन एकैछिनको आवेशले गर्दा पनि धेरै गाह्रो हुने रहेछ क्या।
त्यो कन्ट्रोल गर्न नसक्यो भने
यो विषयमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो अहिले समाजमा महिलाले पुरुषलाई, पुरुषले महिला मार्ने एकदमै बढेर गएको छ। धेरैभन्दा धेरै त पुरुषले महिला नै मारिरहेछन् महिलाले पुरुषलाई भन्दा। तर हिजोआज चाहिँ एकदमै के भयो के समाज कतातिर जाँदैछ जस्तो लाग्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ चाहिँ देखासेखी पनि हो कि जस्तो लाग्छ। एउटा मान्छेले कुनै घटना घटायो, त्यो कुराहरू सबैतिर फैलिएको हुन्छ। अनि त्यसपछि आएर कोही मान्छे श्रीमान अथवा श्रीमतीमा अथवा प्रेमी अथवा प्रेमिकामा जोसुकै जेसुकै सम्बन्धमा होस्, त्यो कुरा उसले सुनेको हुन्छ, पहिले धेरै अगाडि कहिलेदेखि सुनेको हुन्छ, थाहा हुन्छ होला। अनि एउटा यस्तो बेला आइपुग्छ जुन बेलामा चाहिँ सम्बन्ध बिग्रेको हुन्छ। अनि त्यही बेलामा चाहिँ अनि त्यो सम्बन्ध बिग्रेको बेलामा चाहिँ त्यो मान्छेले केही गलत सही केही छुट्याउन सक्दैन र त्यो घटना घटाउन पुग्छ। एकदमै एकदमै विकृति भइरहेछ, एकदमै एकदमै गलत कुरा हो। कसैले कसैलाई मार्न, कसैको ज्यान लिन अधिकार कसैलाई पनि छैन, चाहे महिला होस् चाहे पुरुष होस् चाहे जोसुकै होस्। एकदमै गलत भइरहेछ यो कुराहरू। म एकदमै नराम्रो, सुन्दा पनि नराम्रो लाग्ने कुराहरू हो। यो चाहिँ हिजो आज ट्रेनै जस्तो भयो। अनि कहिलेकाहीँ एउटा हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्ष हुने जस्तै हिजो आज हिन्दी आज एकजना मान्छेसित देशीसँग मेरो भेट भएको थियो। अनि उसले मलाई सोध्दै थियो, अनि हिन्दी कसरी जानिस् भनेर सोध्दै थियो मलाई। अनि अब यस्तो हिन्दी मुभी हेरेर जानेको भनेर भनेँ मैले। अनि हिजो आज त्यो नेपालको उसमा जुन इन्डियन सिरियलहरूमा पनि तपाईँको विभिन्न किसिमको घटनाहरू त्यहाँ देखाएको हुन्छ, मान्छेले विभिन्न किसिमको घटना हेरेको हुन्छ। अनि ठ्याक्क अहिलेको समाजमा घटेको घटनाको ट्रेन्ड हेर्ने हो भने ठ्याक्कै त्यहीसँग म्याच भएको छ कि मान्छेहरूमा यति नेगेटिभ मान्छेहरूले बुझेका छन्, मान्छेहरूले लिएका छन् त्यो कुराहरूलाई एकदमै गलत छ। अघि I think बनिताजीले नै भन्दै हुनुहुन्थ्यो, कोहीसित सम्बन्ध बिग्रियो भने भएन भने सम्बन्ध छोडिँदा भइहाल्छ भनेर भन्दै हुनुहुन्थ्यो। एकदमै बनिताजीकोमा एकदमै म चाहिँ त्यसमा एग्री छु, किनभने कसैलाई कसैको ज्यान लिनु अधिकार छैन। कोही मान्छेसँग सधैँ बसे, कोही मान्छेसँग बस्दाखेरि सम्बन्ध नराम्रो हुनसक्छ, मन नमिल्न सक्छ, तर सम्बन्ध नराम्रो भयो, मन मिलेन भन्ने बित्तिकै समझदारीमा छोडिदिए भइहाल्यो नि। त्यसै पनि मन नमिलेको मान्छेसँग हत्या गरेर के फाइदा होइन? हत्या त्यसै पनि मन नमिलेको मान्छेसँग चाहिँ हत्या गरेर के पाउनु छ?
हो नि बाबु।
उसलाई थाहा छ कि हत्या गरेपछि जेल पनि जान्छु भन्ने त उसलाई थाहा हुन्छ, तर पनि त्यो मान्छे हत्या गरेर बसिरहेको हुन्छ कि। एकदमै गलत छ यो चाहिँ। अब हामीहरूले चाहिँ यस्तो गर्यो किन गर्यो, हामी किन गर्यो त भन्छौँ, तर हामी यस्तो सोसियल मिडियाबाट कुरा गरिरहँदाखेरि चाहिँ हामीहरूले चाहिँ यस्तो कुरालाई के चाहिँ भन्नुपर्छ नि, यो सरासर गलत हो, यस्तो गर्नु हुँदैन। कोही मान्छेसँग मन मिल्दैन भने, मन अथवा विचार मिल्दैन भने चाहिँ आखिरी त्यो मान्छे मन नमिलिसकेपछि त्यो मान्छे चाहिएन भनेर बुझ्नु पर्यो। त्यो मान्छे नचाहिसकेपछि आफू सेपरेटली बस्यो, जो मान्छेसँग मन मिल्छ उसित बस्यो भइहाल्यो, सिद्धिहाल्यो। अर्काको ज्यान लिनु, अर्काको ज्यान किन लिनु पर्यो कि?
होइन, टु सोर्ट छ के, लङ स्टोरी टु सोर्ट भने जस्तो बाबु होइन, चित्त बुझन्जेल सँगै बस्ने, नभए it's okay, leave it, आफ्नो जिन्दगी त छँदैछ त।
एकदमै मात्रै भयो कि आफ्नो जिन्दगी बिताउँदा भइहाल्यो। एउटा मान्छे कोही मान्छे मन परेन भने ऊ मान्छेसँग मन मिलेन, चित्त बुझेन भने भयो त, मन नमिल्न सक्छ। आज राम्रो भयो भने भोलि नराम्रो हुनसक्छ नि त। किन आज राम्रो लागेको कुरा भोलि नराम्रो लाग्न सक्छ कि। मान्छेको विचार हो, मान्छेको आँखा हो, मान्छे एउटै मान्छे आज एकदमै धपक्क बलेको लाग्छ, भोलि त्यही मान्छे मन नपर्न सक्छ कि। त्यो हुन्छ नि, हरेक मान्छेमा हुन्छ क्या त्यो कुरा। अनि त्यसले गर्दा त
उमेर सब कुराले चाहिँ यसलाई चाहिँ गर्छ कि निर्धारित गरेको हुन्छ कि बाबु।
सबै कुरा म्याच गर्छ, त्यो सबै उमेरले पनि फरक पार्छ, सबै कुराले फरक पार्छ त्यो कुराहरूमा। अनि फ्याट्ट गएर एउटाले एउटाको हत्या गरिदिएको छ, जिन्दगी गएन, उसको ज्यान त गयो गयो, आफ्नो जिन्दगी पनि गयो। त्योभन्दा राम्रो त बेग्लै बसेर हामी यस्तो सोसियल मिडियामा कुरा गर्दाखेरि यस्तो किन भयो भन्दा पनि
बच्चाहरूको पनि जिन्दगी गएन बाबु, हेर्नुहोस् त।
गइहाल्यो नि, एकदमै गयो। एउटा मान्छेले गर्दाखेरि सम्पूर्ण कमसेकम सेपरेटली बस्यो भने तपाईँको एउटा बच्चाको भविष्य त बिग्रिँदैन। एउटा बच्चा एउटा परिवार जोडिएको हुन्छ, एउटा हत्या भइसकेपछि सबै तहस नहस हुन्छ कि। मर्नुभन्दा बौलाउनु बेस भने जस्तै हो कि, हत्या गर्नुभन्दा सेपरेट बस्नु राम्रो हो कि। यति कुरो मान्छेले किन बुझ्न सक्दैन, म अचम्म लाग्छ। अघि भर्खरै मैले त यहाँ मनिताजीले त्यहाँ देखिरहँदाखेरि अनि उहाँको उसमा एकाउन्टमा गएर हेरेँ, अनि हेरेर थाहा पाएँ मैले होइन। अनि मान्छे किन यस्तो भइरहेछ, अमेरिकामा पनि घटिरहेको छ, नेपालमा पनि घटिरहेको, विश्वको साह्रै सबै कुनामा घटेको छ। अनि हिजो सोसियल मिडियाले गर्दाखेरि यस्तो कुरा बाहिर आएछ। तपाईँहरूले मलाई चाहिँ कस्तो लाग्छ भने एउटा घटना घटिसकेपछि अर्को घटना छिटछिटै घटिरहेछ कि हिजो आज यो कपी भइरहेछ कि जस्तो लाग्छ कि मलाई हिजो आज। किन किन एकदमै गलत हो।
भइरहेको थियो बाबु यो कुरालाई। होपफुल्ली अहिले आएको जुन सुशासनको लागि होइन, सबै कुराको लागि चाहिँ आएको यो सरकारले चाहिँ होपफुल्ली राम्ररी एड्रेस हाम्रो नेपालमा भएको कुरालाई चाहिँ राम्रै, अब त्यसलाई चाहिँ कुनै माफी दिने होइन, अब के अरे राष्ट्रपतिबाट माफी दिने अनि नियम चेन्ज गरेर त्यो नेताहरूले चाहिँ अनि हो यो राम्रो छ भनेर निकाल्ने काम चाहिँ नहोस्, यसलाई जिन्दगीभरि चाहिँ सजाय के हुनपर्छ हुनुपर्छ बाबु।
अनि यसो होला कल्पनाजी, यसो होला के अरे अब यो हत्याको केसमा जसलाई हत्या गरेको छ तिनीहरूको केसमा चाहिँ मैले मेरो जानकारीमा भएसम्म मलाई सच्याउनु होला, हत्याको केसमा मान्छे जेल परेका मान्छेहरूलाई राष्ट्रपतिबाट आम माफी भएको चाहिँ मलाई त्यति धेरै जानकारीमा छैन होइन। तर भएको हो भने त्यस्तो एकदमै गलत हो होइन। तर अब हामीहरूले चाहिँ सोसियल मिडियामा कुरा गर्दाखेरि चाहिँ त्यो जति पनि मान्छेहरूलाई सुनिरहेको हुन्छन्, अहिले I think 396ले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यसमा चाहिँ हामीले उहाँहरूलाई सबैजनालाई के भन्नुपर्छ भने यो कोही मान्छेसँग सम्बन्ध बिग्रिन्छ, सम्बन्ध राम्रो हुँदैन भने सेपरेट भएर बसौँ, आफ्नो आफ्नो जिन्दगी बिताउँ, जसलाई जे जे गर्न मन छ सबै त्यो गरौँ, तर सेपरेट भएर बसौँ। ज्यान कसैले कसैको नलिउँ कि, कसैले कसैलाई लिने अधिकारै छैन कि। एउटा बाबुआमाले त्यत्रो छोराछोरीलाई हुर्काएर जन्माएर हुर्काएर पढाएर त्यत्रो बनाइदिएको, अर्काको चाहिँ के अर्काले मारोस् भनेर बनाइ जन्माइदिएर सबै त्यो गर्दा हो र भने चित्त बुझ्दैन भइहाल्यो नि, सकियो।
हो त, हो त। होइन त्यसले चाहिँ ओए छ नि बाबु, ओए छ नि त, मन पर्दैन एकदम सेपरेट भएर बस।
होइन शिरीष ब्रोले भनेको चाहिँ मलाई ठिक लाग्यो यो एउटा कुरा चाहिँ होइन। यो पछिल्लो टाइममा यो सिरियलहरूले होइन कति कुरा निम्त्याइरहेको छ क्या होइन। अनि अब त्यो मलाई लागेको कुरा है, तपाईँहरूलाई लाग्ला नलाग्ला होइन। अहिले पछिल्लो टाइममा सिआइडी त त्यति खासै आजभोलि पपुलर छैन, क्राइम पेट्रोलहरू यो चाहिँ त्यो वास्तवमा पुलिसले कसरी चाहिँ बचायो होइन, उनीहरूले कसरी पत्ता लगायो भन्ने कुरा चाहिँ देखाउँछ त्यो सिरियल हेर्दाखेरि चाहिँ। तर त्यहाँ मारेर लुकाउने कुरा पनि देखाइरहेको हुन्छ क्या होइन। त्यही भएर यो कुराहरूबाट नि मान्छेहरू कति कुरा थाहा पाइरहेको हुन्छ कि कसरी मार्ने, कसरी माऱ्यो भने चाहिँ आफू सेफ भइँदो रहेछ भन्ने कुराहरू होइन। त्यही भएर यस्तो सिरियलहरूले धेरै इम्प्याक्ट पारेको हुन्छ होइन।
हो हो।
तर यो भनिरहँदाखेरि म मेरो गर्लफ्रेन्डसँग छु, मेरो गर्लफ्रेन्डको सबभन्दा फेभरेट भनेको चाहिँ क्राइम पेट्रोल हो। त्यही भएर कल्पना दिदी भोलि मलाई केही भएर आएको नि सबभन्दा ठुलो हात भनेको मेरो गर्लफ्रेन्डको छ। के को आलु, तिम्रो सबभन्दा फेभरेट नै
सबैको नाम
होइन,
क्राइम पेट्रोल हो।
राम्रो राख्नु भएको छ साँच्चै, तर यसो
तर मेरो एकजना बुहारी पनि छ है, राम राजा, एक मिनट म रोकेँ है
होइन कल्पना दिदी,
राम्रो नाम राख्नु भएको
राजा, जोड्छु
ढाँटे भए
हो, तर एकदमै
ल।
मरिजाउँ, यो हाँसी चाहिँ अहिले होइन कल्पना दिदी।
होइन शिरीषको फुल बाबु गर्नु, एकैछिन गर्नु, त्यो जोडिदिन्छु के मैले।
पख्नु न, यसले आफूले एक पख्नु पख्नु काममा सिक्कल, पख्नु पख्नु काममा सिक्कल हानी हानी क्राइम पेट्रोल हेर्छु दिदी, यहाँ गर्लफ्रेन्डसँगै छु म अहिले होइन। यसले सबै थाहा पाइसक्यो।
होइन
आज होइन, आजभन्दा केही समय अगाडि
एउटा बुहारी चाहिँ एकदमै के यता त्यो सोच्यो भने एउटा कुरा गरे नि उसले त पाँचवटा, मैले एउटा कुरा भन्दा उसले छवटा कुरा सोचिसकेका हुन्छ के।
अनि मलाई एउटा कुरा लागेको तपाईँहरूलाई सेयर गरिहाल्छु। आजभन्दा केही समय अगाडि, के भयो, एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडिको होला, भर्जिनियामा जुन घटेको घटना, मान्छेको नाम लिनु सबैले बुझिसक्नु होला, त्यो प्लानिङ योजनाबद्ध ढङ्गले त्यो घटना घटेको छ नि होइन। त्यो सबै यस्तै यस्तै किसिमको प्रभाव हो कि यस्तो किसिमको गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर सामान्य कानुनको जानकारी लिएर अनि घटनालाई चाहिँ छोपाउनुको लागि भनेर अनेक तरिकाले गरेका छन् नि। यी जति पनि घटना घटिरहेको छन् यी सबै हरेक, अब त्यो क्राइम पेट्रोल साँच्चै कुरा गर्ने हो भने त्यो क्राइम पेट्रोल भनेको त्यो यस्तो गर्नु भनेर सिकाएको त होइन नि। यसो गर्यो भने मान्छे चाहिँ अन्तिममा गएर त मान्छे समातेकै हुन्छ, अपराधी पत्ता लागेकै हुन्छ नि त्यो क्राइम पेट्रोलमा होइन। तर त्यो कुरो मान्छेले बुझ्दैन क्या, घटना कसरी घटेको छ भन्ने कुरालाई मात्रै मान्छेले फलो गर्न थाल्यो कि। अब चाहिँ धेरै घटना मलाई किन लागेको भन्नुहुन्छ नि, धेरै नेपालमा घटेका र विभिन्न ठाउँमा घटेका घटनाहरू, अनि म आफैले पनि एकचोटि हेरेको थिएँ त्यो क्राइम पेट्रोल हेर्दाखेरि, अनि त्योसँग ठ्याक्कै म्याच भएको देख्छु कि म कुराहरू यसो सम्झिँदाखेरि सोच्दाखेरि, अनि कतैबाट यतैबाट यस्तै कुराहरूबाट इन्सपायर भएको त छैन कतै। अनि विभिन्न घटनाहरू घटेको हुन्छ, सोसियल मिडिया समाचारमा आएको हुन्छ। यो समाचारको काम भनेको चाहिँ यस्तो घटना चाहिँ एकदमै देखाउने कि एउटा मान्छेले नोबेल पुरस्कार पाओस् त्यसलाई कमै पत्रिकाले छाप्छ, एउटा घटना घट्यो सबैले छापिदिन्छ कि। अनि त्यही गरेर पनि मान्छेको घटना प्रकृति अलिकति बढ्या, घटना बढी घट्या हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो आफ्नो पर्सनल विचार है, तपाईँहरूलाई कस्तो लाग्छ I don't know, तर मलाई चाहिँ कहिलेकाहीँ त्यस्तो मेरो मनमा त्यस्तो कुराहरू आउँछ, त्यही भएर भने अब सेयर गरेँ। Thank you है सबैजनालाई।
तानिदिनु भयो, thank you. ल भोलि पर्सि फेरि जोडिउँला है। सबैलाई गुड नाइट। जहाँ हुनुहुन्छ स्वस्थ रहनु, मस्त रहनु, यस्तो घटनाहरूबाट चाहिँ प्रेरित नहुनु होइन।
अनि हामीलाई जस्तै एउटा तपाईँमा ठ्याक्क जोडिहालेँ ल, हामीलाई 402जना लगभग 400जनाले सुनिरहनु भएको रहेछ। म सबैजनालाई, उहाँहरू सबैजनालाई विनम्र अनुरोध चाहिँ के गर्छु भने, किनभने मान्छेको मनस्थिति परिस्थिति कहिले बदलिन्छ थाहा हुँदैन, त्यसले गर्दाखेरि चाहिँ कसैलाई कसैसित सम्बन्धमा चित्त बुझेन भने सर्लक्कसँगले आफ्नो सम्बन्धमा छुट्टिनुहोस्, आफू बेग्लै बस्नु, आफूलाई गर्न मन लागेको कुराहरू गर्नुहोस् अनि आफ्नो हिसाबले गर्नुहोस्, तर कसैले कसैको हत्या चाहिँ नगर्नु। मान्छे जनावर होइन, मान्छे जनावरको हत्या हुन्छ तर मान्छेको हत्या हुँदैन। यति कुरा हामीले कसैले पनि नबिर्स्यौँ।
र एक सेकेन्डको 30 सेकेन्डको आवेशमा हो नि त्यो कुरा।
एकदमै एकदमै एकछिनको त्यो घटना घट्ने भनेको त्यो कसैले कसैले साह्रै नियत खराब भएका मान्छेहरूले प्रि प्लान गर्छ, नत्र भने कतिपय घटना त अकस्मात घटेका घटनाहरू हुन्छ कि। अनि त्यस्तो किसिमको घटनामा थोरै पनि।
एकैछिन रोके। होइन, जसले पनि यहाँनिर चाहिँ फलो गर्नुहुन्छ नि होस्ट उसमा चाहिँ अलिकति बिजी छन् होइन, एटलिस्ट होस्टलाई फलो गरिदिनु होला, ट्याप ट्याप गरिदिनु होला, अनि त्यसपछि अनि रिक्वेस्ट गर्नु होला है। Thank you. ल भन्नु बाबु।
होइन कल्पना दिदी, त्यस्तो खासै भन्ने कुरा छैन। अब यो घटना मैले पनि अहिले भर्खरै अब बनिताजीकै थ्रुबाट सुनेँ, हेरेँ, देखेँ होइन। तर मलाई यस्तो घटनाहरू त्यो जुन भर्जिनियामा घटेको घटना सुन्दाखेरि पनि एकदमै नराम्रो लागेको थियो। अहिले सुन्दा थाहा पाउँदा पनि एकदमै नराम्रो लागेको छ। यति मलाई चाहिँ मेरो पर्सनल विचार चाहिँ त्यति मात्रै, कसैले कसैको हत्या नगरौँ, कसैले कसैलाई हत्या मारिनुको लागि चाहिँ कसैले कसै कुनै कसैको बाबुआमाले पनि जन्माइदिए आउँदैनन्। सबैको आफ्नो आफ्नो जीवन छ, आफू आफू खुसी भएर बसौँ। दुःखी हुन्छौँ छोडिदिउँ, दुःखी हुँदैनौँ खुसी हुन्छौँ भने सँगसँगै बसौँ। हत्या चाहिँ कसैको कसैले पनि नगरौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर अनि त्यो भएर मैले यति कुराहरू राखेको हो।
एब्सोल्युटली।
खासै अरू कुरा त के नै हुनु र, अब घटना घट्यो।
Thank you बाबु, thank you. साह्रै मिठो सिरियसली फुल तपाईँको कुरा एकदम मिठो लाग्यो, मैले फलो गरेको छु है।
हजुर हुन्छ दिदी।
कखा के welcome छ, के छ तिम्रो हालखबर? के लाग्यो त नि नेपालमा त त्यो के अरे नेपाली के भन्ने ब्रो भन्नेले चाहिँ त्यो
के भएको है दिदी? अँ, त्यही त थाहा पाएँ।
हेर न,
त्यही त कस्तो है।
कता कता देखे जस्तो लाग्छ त्यो मान्छेलाई, अब मलाई याद त छैन तर
छैन त ऊ आउँछ नि त ल।
त्यो मान्छे त खेलाडी नि हो अरे नि त शिशिरको फुल बाबु।
मैले अघि भर्खर अर्कोले हालेर देखाएको थिएँ, त्यो खोइ आर्मीमा भूतपूर्व आर्मी पनि भनेको थियो, एउटा मान्छेले भनेको सुनेको थिएँ, हो पनि थाहा।
टिकटकमा त
त्यहाँबाट छोडेर चाहिँ अनि छोडेपछि अनि कति ऊ चाहिँ त्यो बक्सिङ हो कि त्यो खेल्ने मान्छे पनि हो रे भन्ने सुनेको थिएँ मैले त। त्यस्तो म चाहिँ उमेर चाहिँ 55 वर्ष भयो बाबु, तर टिकटकमा अलि धेरै नयाँ छु के, म यङै छु।
म पनि भर्खरै हो कल्पना दिदी, तपाईँ अब मभन्दा उमेरले जेठी हुनुहुँदो रहेछ, त्यही भएर दिदी भन्न मलाई केही गाह्रो भएन। अनि
अफकोर्स भयो, मैले त्यही भएर उमेर पहिल्यै भनिदिन्छु के, म्याडम सर भन्न I don't like it होइन, त्यो
अनि त्यो
होइन, यसो हुन्छ कल्पना दिदी, अब आफू समानको मान्छेलाई अब हाम्रो चलन चल्तीमा कस्तो हुन्छ नि, आफू समानको मान्छेलाई जी भनेर बोल्ने चलन हुन्छ, तर आफूभन्दा सिनियर हुनुहुन्छ थाहा नपाउँदा हो कि, थाहा पाइसकेपछि अब मान्छेको आफ्नो आफ्नो स्वभाव त हो नि।
भएको भएर चाहिँ।
अब मेरो स्वभाव एउटा, तपाईँको स्वभाव एउटा, सबैको फरक स्वभाव हुन्छ। अब मेरो चाहिँ स्वभाव भनेको अब आफूभन्दा अलिकति हुनुहुन्छ नि, अब दाइ दिदी अब जे भन्नु छ भनिन्छ, अनि आफू सरको छ भने चाहिँ जी भन्छु म चाहिँ, नत्र अब कतिपय मान्छेले सबै उमेर समूहलाई जी भनेर सम्बोधन गरिरहेको हुन्छन्, त्यसमा पनि किनै नराम्रो छैन कि, नराम्रो बोल्नु भएन, फोहोर बोल्नु भएन, त्यहाँ त्यति भएपछि भयो कि।
फेरि म गाउँमा जन्मेको भएर होला क्या, त्यो पहिले आफ्नो उमेर खुलाइदिइहाल्छु गाउँमा, किनभने
त्यति हो।
अँ,
सबभन्दा जी भन्दा नि दाजुभाइ दिदी भन्यो भने एकदम आत्मीयता हुन्छ जस्तो लाग्छ है बाबु, मेरो आफ्नो कुरा है पर्सनल्ली।
हुन्छ, होइन हुन्छ, तपाईँले भनेको कुरा ठिक हो।
दिदी, म एउटा कुरा भन्छु है, सुन्नु न, के अरे यो हस्बेन्ड वाइफको रिलेसनमा के वाइफलाई किन यति धेरै इजिली लिन्छन् क्या हस्बेन्डहरूले, मारिदिने कति कति केसेसहरू यस्तो भइरहेछ हेर्नु न।
त हुँदैनन् सबै छोरा मान्छे खराब नि त हुँदैनन्, सम अफ दम
हुँदैन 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 नि, तर पनि अब मोस्ट अफ देम भनौँ न, मोस्ट अफ the crimes के भन्नु न, अब धेरै जस्तो चाहिँ बुढाले बुढीलाई नै मारेको हुन्छ कि रिसको झोकमा। मैले सुनेको छैन है वा बुढीबाट बुढालाई।
त्यस्तो पनि हुन्छ।
भनिदिनु न त।
मलाई चाहिँ कस्तो लाग्छ भने शारीरिक रूपमा, बौद्धिक रूपमा त होइन, बौद्धिक रूपमा त महिला र पुरुष बराबरी नै होस्, त शारीरिक रूपमा चाहिँ धेरै महिलाहरू पुरुषभन्दा कमजोर चाहिँ हुन्छन्, त्यो कुरा चाहिँ सत्य हो। किनकि उहाँहरूको चाहिँ अब मैले शब्द राख्नु ठिक हुन्छ हुँदैन थाहा छैन, तर उहाँहरूको विभिन्न आफ्नो जुन शरीरको जुन हुन्छ महिनावारी सर्ने भन्ने हुन्छ, त्यसले मान्छेलाई अलिकति कमजोर, केही दिनलाई भए पनि कमजोर बनाएको हुन्छ। अभियसली महिला पुरुषले भन्दा बढी महिलाहरूले काम गरेका हुन्छन्, अफिस जाने महिलाहरूले अफिस पनि धाने हुन्छन्, घर पनि धाने हुन्छन्, काम पनि गरेका हुन्छन्, बच्चा बच्ची छ भने बच्चा बच्ची पनि हुर्काएका हुन्छन्। ती सबै धेरै जस्तो धेरैभन्दा धेरै भूमिका चाहिँ महिला निर्वाह गरेका हुन्छ र शरीरको बनावट नै पुरुषको तुलनामा महिलाहरूको अलिकति कमजोरै हुन्छ। त्यसले गर्दाखेरि पुरुषहरूलाई महिलाहरूलाई दबाउनुमा अलिकति सहिलो भए हो कि।
त्यो पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यो तल एकजना के।
एङ्गलबाट। तर सिसरको फुल बाबु एउटा कुरा भनौँ, अहिले भन्छन् नि ओहो हामी महिला र छोरा मान्छे बराबरी। म महिला भए पनि म त्यो कुरा चाहिँ भन्न सक्दिनँ। म कहिल्यै पनि छोरा मान्छेसँग चाहिँ कम्पेयर गरेर चाहिँ म बराबर हो भन्न चाहिँ सक्दिनँ है बाबु।
म पनि
फेरि
होइन, यसो हुन्छ
सक्दिनँ।
महिला भएको कारणले म चाहिँ अशक्त भएँ भनेर होइन है बाबु, तर केटा मान्छे र केटी मान्छेमा is difference छ।
कल्पना, यस्तो हुन्छ कल्पना दिदी, एउटा यसो छ अब। होइन, यसो जस्तै यस्तो दिदी, अनि यसो होला दिदी, अब जस्तै अब कुन हिसाब कुन एङ्गलबाट हेर्ने भन्ने कुरा हो। जस्तै एउटा कति अहिलेको समयमा पुरुष घरमा बसेर महिलालाई काममा पठाएर पुरुषले घर चलाएका महिला पुरुषहरू पनि छन् धेरै, विदेशमै पनि देखिन्छ त्यस्तो कुराहरू, थाहा पाइन्छ, अब आफूले देखा पनि छ। अब त्यस्तो अवस्थामा महिला पुरुषभन्दा महिला अलिकति अगाडि नै हुन्छ। अब त्यसलाई भन्ने कि नभन्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि बौद्धिक रूपमा चाहिँ महिला र पुरुषमा सम्भावना फरक छैन। अनि।
मेरो घरमा पनि मैले आफ्नै कुरा गर्छु। अब मेरो घरमा खासै श्रीमानको भूमिका हुँदैन। मेरो बाहिर कल्चरदेखि लिएर घरको कल्चरसम्म म आफै भूमिका निभाउँछु। छोराको हकमा छोराले गर्ने काम पनि मैले गरेको हुन्छु, व्यवहारिकदेखि लिएर घरमा समेट्ने काम पनि मैले समेटेको छु। र त्यही गर्दै गरेर छोरीहरू त्यहाँसम्म पुगे, दुईवटा नानीहरू, एउटा वकिल भ्याइ अहिले घरमैबाट महिनाको 1-1.5 लाख घरमै बसेर कमाउँछ, एउटा कोरियाको होइन।
हो।
त्यो भूमिकाको आधारमा छोराभन्दा छोरी के कम रहेछ त भन्न जाने हो होइन। तर अर्को भूमिकामा हेरौँ भने छोराको थान्कामा छोरी कहिले पनि मिल्न सक्दैन, त्यो भूमिका हेरी हेरी।
एक्ज्याक्टली गीता बहिनी, मैले भन्न खोजेको नि।